संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजियो, कठायतको यस्तो घोषणा। माओवादीले फेरि माग्यो सार्वजनिक लेखा समितिका सभापतिको राजीनामा। काङ्ग्रेसद्वारा कृषकको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण। अख्तियार प्रमुखमाथि प्रश्न उठाउँदै माओवादीले भन्यो, पदमा बस्नु अस्वाभाविक रहेको छ भन्दै यस्तो बताए। सरकारले घोषणा गर्यो, तुइन विस्थापित भएन। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता पठाउने राष्ट्रपतिको निर्णय सकारात्मक। जसपा नेपालद्वारा भूमि सम्बन्धी केही नेपाल ऐन सम्बोधन गर्न 10 सूत्र सम्बोधन प्रस्ताव। बागमतीमा सरकार फेरिने चर्चा, मुख्यमन्त्री नै फेर्ने कि मुख्यमन्त्री मात्र भन्दै अन्यलमा रहेको छ। संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजियो। भीमसेन थापा पुरस्कार भेजबहादुर थापालाई। पुष्पलाल मार्क्सवादी विश्वविद्यालय खोल्ने प्रस्तावमा 19 वाम पार्टीको एकताबद्ध। रासपा र राप्राद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। कुलिङ अफ पिरियड छानबिन गर्ने संसदीय समितिको म्याद 7 दिन थपियो। हामी निराशलाई आशामा बदल्न कटिबद्ध छौँ, राष्ट्रपतिको भनाई। सुनको मूल्य तोलामा 500 रुपियाँ घट्यो, आज कतिमा हुँदैछ कारोबार, यसमा सम्पूर्ण जानकारी। गर्मी छल्न कोशी कटान क्षेत्रमा नुहाउनेको भिड। पार्टीलाई बन्धक बनाउन पाइँदैन, अध्यक्षले निकास दिनुपर्छ, रेशमलाल चौधरीको भनाई। ऐतिहासिक व्यापार सम्झौतापछि राजा चार्ल्स र प्रधानमन्त्री मोदीबीच भेटवार्ता, के के छलफल गरे त, यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा। कोशी प्रदेश सरकारको क्षमता कमजोर हुँदैछ, नेपालले सङ्घीयतालाई आत्मसात गर्दै जानेछ भन्दै बताए। मधेस प्रदेशका पूर्व प्रमुख अहिराजलाई 5 दिनको म्याद थप गरियो। रासपालाई लक्षित गर्दै काङ्ग्रेस प्रमुख सचेतक घिमिरेले भने भिजिट भिसाकै कारण यही हो भन्दै यस्तो बताए। सरकारमाथि रासपाको आरोप, भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरिसक्यो। जलवायु न्याय सुनिश्चित गर्न नेपाललाई अन्तर्राष्ट्रिय एकताबद्ध आवश्यक रहेको उपसभामुखको भनाई। दर्शकबिन, निराश हुनु जरुरी छैन, हामी आशामा बदल्न कटिबद्ध छौँ, राष्ट्रपतिको भनाई। मधेस प्रदेशका 8 जिल्लाको खानेपानी समाधानका लागि साझा जिम्मेवारी आवश्यक रहेको भन्दै महेन्द्रको यस्तो भनाई। कुलिङ पिरियड संसदीय छानबिन समितिको म्याद 7 दिन थपियो। कम्बोडियासँगको तनाव युद्धमा परिणत हुन सक्ने थाइल्यान्डको चेतावनी। दर्शकबिन, राष्ट्र बैङ्कद्वारा 21 अर्ब रुपियाँ बराबरको 50 रुपियाँको नोट छाप्न बोलपत्र आह्वान। घुसकाण्डको नापाउमा घमसाम रञ्जिता खोज्दै रेशम। दर्शकबिन, रवि र सुमना लक्षित काङ्ग्रेसको टिप्पणी, भिजिट भिसाबाट उतै घर जग्गा गरेकालाई उप प्रधानमन्त्री भन्दै यस्तो बताए। सभामुख घिमिरे पर्सि स्विजरल्यान्ड जाने तयारी। राष्ट्रपतिले दलीय स्वार्थभन्दा माथि उठेर साहसिक कदम चाले भन्दै यस्तो बताए। दर्शकबिन, यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेकपा माओवादी केन्द्रका सांसद अमलाल मोदीले सार्वजनिक लेखा समितिको नेतृत्व सत्ता पक्षले गरिरहेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठ्दा समेत राजीनामा नदिएको बताएका छन्। उनले भने समितिको नेतृत्व बारेमा प्रश्न उठ्दा पनि आजसम्म माग प्रस्ताव गरेका छैनन्। म मार्ग प्रस्ताव गर्न आग्रह गर्दछु। भ्रष्टाचार काण्डमा मुछिएका मन्त्रीहरूलाई सरकारले कारबाही गर्नुको सट्टा संरक्षण गरेर राखेको आरोप समेत लगाउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजिएको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा शुक्रबार रासपा सांसद विनिता कठ्याईले कुलिङ अफ पिरियड हटाउन खोज्नुले संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजेको जस्तो देखिएको बताएकी छिन्। 2 वर्ष कुलिङ अफ पिरियड राख्न खोज्दा एमाले राख्न नखोज्नुको कारण के रहेछ भन्दै उनले प्रश्न छिन्। उनले कुलिङ अफ पिरियडलाई जनताले नजिकबाट हेरिरहेको भन्दै सचेत हुन आग्रह गरेकी छिन्। सांसद भिजिट भिसा प्रकरणमा टालटुलले अध्ययन समिति बनाएर झार टार्न खोजिरहेको टिप्पणी गरेकी छिन्। यस विषयलाई अन्तर्राष्ट्रिय जगतले समेत गम्भीरतापूर्वक हेरिरहेकाले उच्च स्तरीय छानबिन समिति बनाउन उनको माग रहेको छ। आफ्ना माग पूरा नभएकाले आन्दोलन जारी रहेको उनको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले मध्य प्रदेशमा खानेपानीको अभाव, सिँचाइको समस्या, किसानले समयमा मल र बिउ नपाएका दर्शकबिन लगायत विद्यमान समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरू आज बसेको बैठकमा कृषि मन्त्री रामनाथ अधिकारीले कृषि क्षेत्रको पछिल्लो अवस्था बारेमा ब्रिफिङ गरेका थिए। काङ्ग्रेसले तिनै तहका सरकार मिलेर मध्य प्रदेशमा देखिएको खानेपानी र सिँचाइको समस्या समाधान गर्नुपर्ने, मल र बिउको नियमित आपूर्ति गर्नुपर्ने सुझावको सहायक महामन्त्री जीवन परियारले जानकारी समेत दिँदै आइरहेका छन्। बैठकमा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने अन्य मन्त्रीहरूले आफ्नो आफ्नो मन्त्रालयले गरेका कामको बारेमा ब्रिफिङ गरेका थिए। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले रूपन्देहीमा निकट भविष्यमा हुने उपनिर्वाचन र मतदाताको अवस्थाको बारेमा गराएका थिए। बैठकमा सङ्घीय सरकारको मन्त्री हेरफेर हुनेछ भन्दै सार्वजनिक भएको विषयमा सम्बन्धमा कुनै छलफल नभएको सहायक महामन्त्री परियारले बताएका छन्। सभापति देउवाको अध्यक्षमा भएको बैठकमा पार्टीको वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीको उपस्थिति रहेको थियो। आजको बैठकमा संसद विचाराधीन विधेयकको सम्बन्धमा समेत छलफल भएको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मोटरसाइकल चेनको सहारामा बनाएको काठको घेर्नी त्यो पनि दर्शकबिन जिगर रहेको छ। फलामी डोरीमा खिया लागेको काठको बक्स थोत्रो रहेको छ। थाहा छैन कुन सामान कहाँ र कतिखेर चोरिन्छ। फाटफुट टुट्छ। तल बर्खाको उर्लिदो छेडगाड रहेको छ। त्यसकै माथि झुन्डिएको तुइनबाट खोला तर्छन्। चुनी चाँदी गाउँपालिका 7 जाजरकोट कृष्ण बहादुर खड्का 14 यसरी खोला पारी रहेको विद्यालय जान थालेको पनि 4 वर्ष बितेको छ। यो तुइन र कृष्णको कहानी अलि लामो रहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि सम्बन्धी दर्शकबिन केही नेपाल ऐन सम्बोधन गर्न बनेको विधेयकको मुख्य बुँदाहरूमा असहमति जनाउँदै 10 सूत्र सम्बोधन प्रस्ताव दर्ता गरेको छ। सो पार्टीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनमा 10 सूत्र सम्बोधन प्रस्ताव दर्ता गरेको छ। सम्बोधन प्रस्तावमा यो विधेयक हुबहु पारित भएमा वा वन विनाश भई बाद पर्यावरणीय र जैविक विविधता नष्ट हुनुका साथै तराई र मधेसमा अत्याधिक जनसङ्ख्या वृद्धि भई आन्तरिक द्वन्द्व सिर्जना गर्ने लगायतका विषयमा ध्यानाकर्षण गराइएको छ। यो विधेयक हुबहु पारित भएमा वन विनाश भई पर्यावरणीय र जैविक विविधता नष्ट हुनुका साथै तराई मधेसमा अत्याधिक जनसङ्ख्या वृद्धि भई आन्तरिक द्वन्द्व सिर्जना हुन्छ। मधेसमा रैथाने मधेसी आदिवासी थारू मुस्लिम लगायतलाई अल्पसङ्ख्या बनाउन अल्पमतमा पार्दै लैजान्छन्। सार्वजनिक जग्गा, खोला र नदी किनारको जग्गा, वन, राष्ट्रिय निकुञ्ज, वन्य जन्तु आरक्षण तथा मध्यवर्ती क्षेत्रको जग्गा, गौचर हाट, हाटघाट बजारको जग्गा तथा राष्ट्रिय वन जङ्गल अतिक्रमण गरी वन फाडनी गरी अवैध बसोबास गर्ने व्यक्तिहरूलाई बाँडिने बताएका छन्, जुन कि गलत रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बहादुर सिंह लामा नेतृत्वको बागमती प्रदेश सरकारको विकल्पमा चर्चा हुन थालेको छ। गत 2081 साउन 9 गते दुई ठूला दल काङ्ग्रेस र एमालेको गठबन्धनबाट मुख्यमन्त्री बनेका लामा नेतृत्वको सरकारले वर्ष दिन पुरा गरेसँगै मुख्यमन्त्री हेरफेरको चर्चा चलिरहेको छ। लामा बागमती प्रदेशसभा काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका हुन्। लामा नेतृत्वको सरकार फेर्ने विषयमा काङ्ग्रेसकै सांसदहरू खुल्ला बहसमा उत्रिएका छन्। वर्तमान गठबन्धनबाटै मुख्यमन्त्री लामा नेतृत्वको सरकारको विकल्पको विषयमा छलफल भइरहेको छ। विशेष गरी तत्कालीन समय सरकारको नेतृत्व लिनेवालामा काङ्ग्रेस शीर्ष तहमा नेता लामा र काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया बीच आलो पालो आधा आधा समय सरकारको नेतृत्व गर्ने विषयमा सहमति भएको बताएकी छिन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको रोबरमा भएको उक्त सहमति अनुसार लामाले सरकारको नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्ने बहस सुरु छ। काङ्ग्रेसका एक नेता अनुसार अहिले दुई विकल्पमा छलफल भइरहेको छ। मुख्यमन्त्री परिवर्तन गर्ने वा मन्त्रीहरू फेरेर मुख्यमन्त्रीलाई निरन्तरता दिने भन्ने सवालमा छलफल भएको उनको भनाइरहेको छ। हालै अवस्थामा गठबन्धन कायम राखेर अगाडि बढ्नुको विकल्प नरहेकाले मुख्यमन्त्री लामालाई नै निरन्तरता दिएर मन्त्रीहरू फेर्नुपर्ने केही नेता तथा सांसदहरूको भनाइरहेको ती नेताले बताएका छन्। उनका अनुसार अर्कातर्फ राजनीतिक सहमति बमोजिम सत्ताको नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग पनि चर्को रूपमा उठेको छ। काङ्ग्रेस बागमती प्रदेशका एक सांसदका अनुसार काङ्ग्रेसभित्र मुख्यमन्त्री वा मुख्यमन्त्री बाहेकका मन्त्रीहरू फेर्ने विषयमा बहस चलेको छ। उक्त विषयमा गत वर्ष वैशाखदेखि नै छलफल चले पनि मुख्यमन्त्री लामाले बजेट ल्याउन समय माग गरेको र विदेश भ्रमणपछि सरकार छान्ने प्रतिबद्धता जनाएकाले केही समय यो विषय थाती राखिएको बताएका छन्। सरकारको कार्य सम्पादनको विषयलाई लिएर काङ्ग्रेस केन्द्रमा प्रश्न उठेपछि विकल्पमा छलफल भएको काङ्ग्रेसका ती सांसदले बताएका छन्। अर्का एक सांसदका अनुसार सरकार परिवर्तनको बहस सुरु भए पनि प्रक्रियागत रूपमा कठिन देखिन्छ। यद्यपि पार्टी केन्द्रको निर्देशन पाएकै भर भएर काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया विश्व देखिएको ती सांसदको दाबी रहेको छ। जानकारीमा आएसम्म आधा आधा समय नेतृत्व गर्ने सहमति भएको र बहादुर दाईले म विदेशबाट फर्केर आएर जिम्मा लिन्छु भन्नुभएको थियो रे विषय उठेको छ। उहाँहरू बीचको सहमति कार्यान्वयन हुनुपर्छ भन्ने सांसदहरूको पनि भनाइरहेको छ। त्यही भएर होला इन्द्रजी पनि विश्वस्त देखिनु भएको हो उनले भने। त्यही अनुसार सहजै निर्णयमा पुग्न छलफल भएको भन्ने देखिन्छ। सहमति नभई संसदीय दलको नेता विरुद्ध अविश्वास प्रस्तावसहित प्रक्रियाबाट टुङ्गाउने तयारी समेत रहेको ती सांसदको भनाइरहेको छ। मुख्यमन्त्री लामाको सचिवालयका अनुसार पछिल्लो समय सरकार परिवर्तनको विषयमा सामान्यभन्दा बाहिरका विषयहरू आइरहेका छन्। त्यसमा कुनै छलफल नै नभएको मुख्यमन्त्री लामाको सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। सचिवालयका एक सदस्यका अनुसार विद्वान र प्रक्रिया अनुसार दलको नेता र मुख्यमन्त्री बनेका कारण दलको नेतामाथि अविश्वास राख्ने हस्तक्षेप सङ्कल्प गर्ने सम्मको विषयहरू आउनु चर्चामा मात्र सीमित देखिन्छ। संसदीय दलको निर्वाचित नेता भएकाले आधा आधा समय नेतृत्व गर्ने सहमति भएको भन्नुमा तुक नरहेको उनको भनाइरहेको छ। उनका अनुसार सरकारको एक वर्ष पुरा भएकाले मुख्यमन्त्रीले कार्य सम्पादनको आधारमा मन्त्रीहरू फेरबदलको विषयमा छलफल गरेका छन्। कार्य सम्पादन कमजोर ठहरिँदा मन्त्रीहरू हटाउने र नयाँ मन्त्री ल्याउने विषयमा मुख्यमन्त्री लामाले होमवर्क गरिरहेको उनको भनाइरहेको छ। सत्ता परिवर्तनको चर्चासँगै मुख्यमन्त्री लामा काठमाडौँमै रहेर छलफल जुटेका छन्। उनी आफू निकट सांसदहरूसहित काङ्ग्रेस शीर्ष नेताहरूसँगको भेटघाटमा जुटेका छन्। गत असार 24मा काठमाडौँ पुगेका मुख्यमन्त्री लामा एक साता लामो विदेश भ्रमण सकेर फर्के पनि प्रदेश राजधानी आएका छैनन्। काठमाडौँमै 4 मन्त्री र निर्मित प्रमुख सचिवको भरमा मन्त्री परिषद बैठक चलाएर उनी सरकारको विषयमा छलफलमा जुटेका छन्। साउन 5मा विदेशबाट फर्किएका मुख्यमन्त्री लामाले लगत्तै बुढानीलकण्ठ पुगेर पार्टी सभापति शेरबहादुर देउवासँग भेट गरेका थिए। प्रदेश सरकारको पछिल्लो कार्य सम्पादनबाट असन्तुष्टि रहेका सभापति देउवाले सरकारको विकल्पको विषयमा छलफल भइरहेको जानकारी गराएका थिए। जवाफमा मुख्यमन्त्री लामाले सरकारको कामको डिफरेन्स गर्दै आफूले नेतृत्व नछान्ने जानकारी समेत दिँदै आइरहेका छन्। कार्यक्रममा हिँड्ने तयारीमा रहेका सभापति देउवाले लामालाई राजीनामा दिने समेत सुझाव पनि केही नेपा दिनमै बसेर छलफल गर्ने आश्वासन दिँदै आइरहेका थिए। उक्त विषयमा मुख्यमन्त्री लामाको सचिवालयको पनि स्वीकार रहेको छ। केही मन्त्रीको काम र बजेटको कारणले सरकारको विषयमा पार्टी केन्द्रमा प्रश्न उठाउनुको साथै मुख्यमन्त्री लामामाथि दबावको अवस्था समेत आएको सचिवालयका एक सदस्यले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री वादी डाक्टर भेषबहादुर थापा राष्ट्रिय विभूति दर्शकबिन भीमसेन थापा पुरस्कारबाट पुरस्कृत भएका छन्। भीमसेन थापा स्मृति प्रतिष्ठान लगनले थापाको 251औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा भेषबहादुरलाई पुरस्कृत गरेको छ। शुक्रबार आयोजित कार्यक्रममा थापालाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्मानसहित पुरस्कार प्रदान गरेको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले शुक्रबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रा र रासपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले रासपा सांसद विनिता कठाईलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएको प्रति नबस्दासम्म विरोध गरिने बताएका छन्। त्यसपछि सभामुख घिमिरेले राप्राका सांसद धवल शमशेर राणालाई बोल्ने समय गरेका थिए। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने पनि बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षाबाट बाहिरिरहेको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निजामती सेवा विधेयकको कुलिङ पिरियडबारे त्रुटि भएको विषयमा दर्शकबिन छानबिन गर्नका लागि गठित संसदीय विशेष समितिको म्याद 7 दिन थप हुने भएको छ। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले समितिको म्याद 7 दिन थप्नका लागि प्रस्ताव गर्ने बताएका छन्। आजको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा म्याद थप गर्ने प्रस्ताव राखिएको छ। समितिले छानबिन गरी प्रतिवेदन बुझाउन 21 दिनको समय गरेको थियो। त्यो समय साउन 11 गते आइतबार सकिँदैछ। समितिले थप समय मागेकाले 7 दिन म्याद थप गर्न लागि सभामुखको सचिवालयले जानकारी दिँदै आइरहेको छ। समितिले लामो समय छलफल गरेर निजामती सेवाबाट अवकाश प्राप्ति कर्मचारीलाई 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी नियुक्तिमा जान नपाउने गरी कुलिङ अफ पिरियडको व्यवस्था विधेयकमा गरेको थियो। तर प्रतिनिधि सभाबाट पारित हुँदा कुलिङ पिरियडको व्यवस्था निष्क्रिय हुने अर्को पारबन्द रहेको फेला पारेपछि समिति बनाएको थियो। यसबारे समितिमा हंगामा मच्चिएपछि समिति सभापतिले नै सभामुख घिमिरेलाई छानबिनका लागि आग्रह गरेपछि काङ्ग्रेस सांसद जीवन परियारको सभापति नै समिति बनाएको थियो। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली बजारमा शुक्रबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार साताको कारोबार अन्तिम दिन छापल सुनको मूल्य तोलामा 1,54,700 रुपियाँ कायम भएको छ। यसअघि बिहिबार छापल सुन तोलामा 1,95,200 रुपियाँ कायम भएको थियो। यसैगरी चाँदीको मूल्य भने सामान्य बढेको छ। बिहिबार तोलामा 2,335 रुपियाँ कायम भएको चाँदीको मूल्य शुक्रबार बढेर तोलामा 2,340 रुपियाँ कायम भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम लाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले आफूमाथि लागेको मुद्दा या आरोपबारे जवाब दिनुपर्ने बताएकी छिन्। साथै उनले महासचिवले बोलाएको बैठकबारे आफूले नबोलाएको भनेर अध्यक्षले भन्न नमिल्ने प्रश्न पारेकी छिन्। संसदीय दलका नेता समेत रहेका गङ्गाराम चौधरीले साउन 9 र 10 गते केन्द्रीय समिति बैठक बोलाएका थिए, तर उक्त बैठकलाई रञ्जिताले आधिकारिक नभएको बताएकी थिइन्। बिहिबार साँझ भिडियो सन्देश जारी गर्दै चौधरीले आफूले नै नागरिक उन्मुक्ति पार्टी गठन गरेको तर यसलाई पटक पटक काटेर झुटो बनाउने प्रयास गरेकोमा गुनासो गरेकी छिन्। आज बिरुवा रोप्छु, केही दिनमै काटेर ठुटो बनाइन्छ, रोप्दैछु रोप्दै जानेछु। अहिले बोलाइएको केन्द्रीय कमिटी बैठक मैले बोलाएको भन्दा पनि मैले सुझाव दिएर बोलाइएको हो, रेशमले भनेका छन्। उनले आफूले पार्टीको संरक्षकमा ल्याएर थन्काइएको र भूमिविहीन जस्तै बनाएर आफूमाथि मात्र एकोहोरो प्रहार भइरहेको गुनासो गरेका छन्। नापौभित्र समस्या छ भने बैठकमा प्रस्तुत हुनुहोस्, मुद्दागत छलफल गर्नुहोस्, केन्द्रीय सदस्यता बसेर सामाजिक सञ्जालमा छाछुत नपार्नुहोस्, यसले तपाईँकै ओझ घटाउँछ, रेशमले भनेका छन्। नागरिक उन्मुक्ति पार्टीका जगाईपोईमा भोज भाजो हाल्ने प्रयास भइरहेको छ। पार्टीको वैधानिक वा अवैधानिक भन्ने महानुभावको हो, परिचालित व्यक्ति होइन। उनले अध्यक्ष श्रेष्ठले मैले बैठक बोलाइएको होइन भनेर पन्छिन नपाउने पनि बताएका छन्। प्रतिशोधको भावना राख्नु गलत रहेको छ, आउनुपर्छ, जवाब दिनुपर्छ, मुद्दा लाग्यो खै जवाब खै भन्नुभएको, पार्टीलाई बन्धक वा निरङ्कुशता बनाउन पाइँदैन, निकास तपाईँले नै दिनुपर्छ, चौधरीको भनाइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेपालले सङ्घीयतालाई आत्मसात गर्दै शासन व्यवस्थापनलाई जनताको घर दैलोमा पुर्याउने महान उद्देश्य राखेको थियो। आज 7 वर्षको अभ्यासपछि विभिन्न कोणबाट त्यो समीक्षाको विषय बनेको छ। विशेष गरी प्रदेश संरचनाको औचित्य, प्रभावकारिता र भविष्यमाथि गम्भीर प्रश्न उठिरहेका छन्। यही सन्दर्भमा यहाँ हाम्रो अनुभव र विश्लेषणको आधारमा प्रदेशले भोगेका चुनौती, आन्तरिक कमजोरी र बाह्य दबावको यथार्थ चित्र प्रस्तुत गरेको छ। प्रदेशको क्षमता किन र कसरी क्षीण हुँदै गयो भन्ने कुरालाई राम्रो 7 वर्षको भोगाईको आधारमा चर्चा गरिएको बताएका छन्। प्रदेश संरचनाको प्रारम्भिक चरण आशा र उत्साहले भरिएको थियो। पहिलो प्रदेश संसद केवल नयाँ मात्र थिएन, बरु एक प्रकारको परिपक्व र उद्देश्यले निर्देशिका रहेको थियो। त्यति बेला सांसद तथा राजनीतिक नेतृत्वमा पद र शक्तिको होडबाजी भन्दा पनि परिवर्तनलाई आत्मसात गर्ने र सङ्घीयताको जगलाई संस्थागत गर्ने गहिरो भावना रहेको थियो। संविधानमा उल्लेखित प्रदेशको अधिकारलाई कसरी कार्यान्वयनमा लैजाने र प्रदेशलाई कसरी बलियो बनाउने भन्नेमा एउटा साझा सहमति र एकताको माहौल रहेको थियो। यो एकताको भावना पहिलो बजेटमा स्पष्ट रूपमा प्रति रहेको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणको गम्भीरतालाई नबुझेर डिसमिस गर्न सरकार लागि परेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विनिता कठाईले टालटुल अध्ययन समिति बनाएर झार टार्न खोजेको बताएकी छिन्। उनले भनिन्, हामीले सरकारको यो कुटिल कदमलाई अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय छानबिन समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्र होइन, मित्र राष्ट्रको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा समेत यो विषयले प्रवेश पाइरहेको छ। उनले भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको सरकारले मानव तस्करीलाई पनि मौलिक दिएको आरोप समेत लगाउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणाले जलवायु न्याय सुनिश्चित गर्न नेपाललाई तत्काल अन्तर्राष्ट्रिय एकताबद्धको आवश्यक रहेको बताएकी छिन्। आज नेपालको हेनान प्रान्तमा आयोजित साङलाई सहयोग मञ्चको कार्यक्रम विकासका लागि शान्तिपूर्ण र स्थिर वातावरणको सुरक्षा विषयक सत्रमा सम्बोधन गर्दै नेपाली प्रतिनिधि मण्डलको प्रमुखको हैसियतले उपसभामुख राणाले विश्व जलवायु परिवर्तनमा खासै योगदान नभएको हिमाली मुलुक नेपाल सबैभन्दा बढी प्रभावित भई त्यसको प्रत्यक्ष असर सामना गर्नु परेको बताएकी छिन्। हामीले यो सङ्कट निम्ताएका होइनौँ, तर पनि हामी समाधानको हिस्सा बन्न तयार छौँ। उनले भने, जलवायु परिवर्तनको असर कम गर्न, हरित ऊर्जा प्रबन्ध गर्न र जलवायु न्याय सुनिश्चित गर्न जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित नेपाललाई तत्काल अन्तर्राष्ट्रिय एकताबद्धताको खाँचो रहेको छ। यसतर्फ विश्व जगतबाट साथ सहयोग प्राप्त हुने विश्वास लिएकी छु। सम्बोधनको क्रममा उपसभामुख राणाले हिमाली राष्ट्रको रूपमा नेपाल जलवायु सङ्कटको अङ्ग रहनु, हिउँ पग्लिनु र छिटो मौसम परिवर्तन हुनुका साथसाथै ग्रामीण र हिमाली क्षेत्रमा प्रतिकूल प्रभाव परिरहेको घटनाक्रम प्रस्तुत गर्दै जलवायु परिवर्तनको कारण नेपाल अप्ठ्यारो स्थितिमा रहेको भनी अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण गराएका छन्। उपसभामुख राणाले जलवायु परिवर्तन, असमानता र क्षेत्रीय तनाव जस्ता समसामयिक चुनौतीहरू कुनै एक देशले मात्रै समाधान गर्न नसक्ने भन्दै त्यसका लागि साङलाई सहयोग मञ्च जस्ता क्षेत्रीय साझेदारी प्लेटफर्महरू प्रभावकारी हुने धारणा राखेका छन्। शान्तिपूर्ण ढङ्गबाट लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थासहित अघि बढेको नेपालले संवाद, राजनीतिक इच्छा शक्ति, जनसहभागिताको माध्यमबाट महत्त्वपूर्ण उपलब्धि र हासिल गरेको उल्लेख गर्दै उनले विकास प्रक्रियामा गरिबी निवारण र वातावरण संरक्षणलाई समान रूपमा महत्त्व दिनुपर्ने धारणा व्यक्त गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, खानेपानी मन्त्री प्रदीप यादवले मध्य प्रदेशका 8 जिल्लाको खानेपानी सङ्कट समस्या समाधानका लागि सबै क्षेत्रको हाती मालोसँगै साझा जिम्मेवारीको आवश्यकता रहेको बताएका छन्। पर्सा स्थित ठोरी गाउँपालिका 4मा निर्माण सम्पन्न भएको निर्मल बस्ती खानेपानी आयोजना उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले तराई मधेसका जिल्लाहरू हाल इतिहासकै एक गम्भीर जल सङ्कटको सामना गरिरहेको बताएका छन्। तराई मधेसका जिल्लाहरूमा खानेपानीको गम्भीर सङ्कट उत्पन्न भएको छ। अब सहानुभूति होइन, साझा जिम्मेवारी आवश्यक रहेको छ। उनले भने, खानेपानी सङ्कट मधेस प्रदेशको मात्रै समस्या होइन, यो हाम्रो साझा चुनौती रहेको छ। सङ्कट समाधानका लागि सबैले हातीमालो गर्ने बेला आएको छ। यसै गरी मन्टी यादवले तराई मधेसमा विकराल समयमा पनि आफूसहित सिङ्गो मन्टोलाई नागरिकको मौलिक अधिकारको रूपमा स्वच्छ र सुरक्षित खानेपानी सुनिश्चित गर्न अहोरात्र खटिएको जानकारी गरेका छन्। उक्त कार्यक्रममा ठोरी गाउँपालिका अध्यक्ष लालबहादुर क्षेत्र श्रेष्ठ, उपाध्यक्ष गोकुली कुमार रेग्मी, जिल्ला भूमि आयोग पर्साका अध्यक्ष अहमद, आयोजना प्रमुख विपुल कुमार लाल दास, निर्माण व्यवसायी लगायतको सहभागी रहेको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ दर्शकबिन। यता भने नेपाल राष्ट्र बैङ्कले 21 अर्ब रुपियाँ बराबरको नयाँ नोट छाप्नका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। राष्ट्र बैङ्कले 50 रुपियाँ दरका 42 करोड थान नोट छाप्नका लागि बोलपत्र आह्वान गरेको छ। पूर्व योग्यता सिक्युरिटी प्रिन्टहरूबाट बोलपत्र मागेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बोलपत्र प्रक्रिया मार्फत नोटको डिजाइन, छपाई, आपूर्ति तथा डेलिभरीका लागि यो ठेक्का खुलाइएको छ। इच्छुक पूर्वयोग्य सूचीमा रहेका कम्पनीहरूले सन् 2025 सेप्टेम्बर 8 को दिउँसो 12 बजेभित्र आफ्नो बोलपत्र राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभागमा बुझाइसक्नुपर्ने बताएका छन्। बोलपत्र सोही दिन दिउँसो 1 बजे खोलिने सूचनामा उल्लेख रहेको छ। यसअघि अगस्त 17 2025मा बिरिट बैठक आयोजना गरिने बताएका छन्। बोलपत्रमा सहभागी हुन चाहने कम्पनीले 20,000 नेपाली रुपियाँ लगाउने बताएका छन्। दर्शकबिन यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।